नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले आफूलाई इजरायलले मार्ने प्रयास गरेको खुलासा गरेका छन्। उनका अनुसार इजरायलले गत महिना भएको 12 दिने युद्धका क्रममा त्यो इलाकामा बमबारी गरेर उनको हत्या गर्ने प्रयास गरेको थियो, जहाँ उनले बैठक गरिरहेका थिए। सोमबार अमेरिकी मिडियाकर्मी टकर कार्लसनसँगको एक अन्तर्वार्तामा इरानी राष्ट्रपतिले दावी गरे कि तेल अभिभले उनलाई मार्ने कोसिस गरेको थियो, तर असफल रह्यो। मसुद पेजेस्कियानले भने, मेरो हत्याको पछाडि अमेरिका होइन इजरायल थियो। यसअघि भने इरानी सर्वोच्च नेता खामेनीकै हत्या हुन सक्ने संकेत अमेरिकी राष्ट्रपतिले नै गरेका थिए। त्यसका लागि इजरायलले तयारी गरेको तर आफ्ना कारण उनको हत्या रोकिएको दावी ट्रम्पले गरेका थिए। यस्तै इजरायली रक्षा मन्त्रीले पनि खामेनी आफ्नो पहुँच बाहिर नभएको भन्दै चेतावनी दिएका थिए, तर 12 दिनपछि युद्धविराम भयो र पेजेस्कियान र खामेनी दुवै सार्वजनिक भइसकेका छन्, दुवै सकुशल देखिएका छन्। यसबीच राष्ट्रपति मसुद पेजेस्कियानले देशका सर्वोच्च नेता आयातोल्ला अली खामेनीले अमेरिकी लगानीकर्ताहरूलाई इरानमा लगानी गर्न अनुमति दिन सकिने संकेत दिएको पनि बताएका छन्। राष्ट्रपति पेजेस्कियानले सामाजिक सञ्जाल एक्समा लेख्दै भनेका छन्, हाम्रो सर्वोच्च नेतासँग भएको कुराकानीमा उहाँले विश्वास व्यक्त गर्नुभयो कि अमेरिकी लगानीकर्ताहरू इरान आउन सक्छन् र उनीहरूको गतिविधिमा कुनै अवरोध हुने छैन। दुर्भाग्यवश इजरायल नै यस क्षेत्रको शान्तिको मुख्य बाधा हो। यदि इरानमाथि लगाइएका आर्थिक प्रतिबन्धहरू हटाइएमा अमेरिकी सहित अन्य मुलुकका लगानीकर्ताहरूलाई खुला वातावरणमा लगानी गर्ने अवसर प्राप्त हुने उनले स्पष्ट पारे। अमेरिकी लगानीकर्ताहरूका लागि कुनै रोकटोक छैन, पेजेस्कियानले लेखेका छन्। यसअघिको अन्तर्वार्तामा पेजेस्कियानले तेहरानलाई परमाणु वार्ता पुनः सुरु गर्नमा पनि कुनै समस्या नरहेको बताएका थिए। यसका लागि दुवै देशका बीच विश्वास पुनः स्थापित हुनुपर्ने उनले बताएका थिए। इरानी राष्ट्रपतिले भने, हामीलाई वार्ता पुनः सुरु गर्न कुनै आपत्ति छैन, तर यसका लागि एक शर्त छ। हामीले फेरि अमेरिकामाथि कसरी विश्वास गर्नु? हामीले वार्ता सुरु गरौँला, तर त्यही बीच इजरायलले फेरि हमला नगर्ला भन्ने ग्यारेन्टी हुनुपर्छ। यस्तोमा अब वार्ता हुन सक्ने उनले बताएका हुन्। यसअघि भने इरानतर्फबाट यस्ता नरम अभिव्यक्ति आएका थिएनन्। खामेनीले पनि पहिला भिडियो सन्देश मार्फत र पछि एक धार्मिक कार्यक्रममा सार्वजनिक भएर अमेरिकालाई कडा चेतावनी नै दिएका थिए। तर अब भने अमेरिकातर्फ इरानको झुकाव देखिन थालेको हो। यता युद्धविरामपछि ट्रम्पले पनि इरानले बहादुरीपूर्वक लडेको र त्यो देशको भविष्य सुनौलो रहेको प्रतिक्रिया दिएका थिए। परमाणु कार्यक्रम त्यागे आफूले इरानसँग मिलेर काम गर्ने पनि उनले बताएका छन्। एकातिर अमेरिकासँग पुनः वार्तामा बस्न सकिने इरानले बताएको छ र अमेरिकी लगानीकर्ताहरूलाई समेत इरान प्रवेश खुला गर्ने बताएको छ भने अर्कातिर उसले चीनसँग हतियारहरू पनि खरिद गरिरहेको छ। इजरायल र अमेरिकासँगको युद्धमा आफ्ना महत्त्वपूर्ण हतियार गुमाएको इरानले अहिले चीनबाट एयर डिफेन्स सिस्टम पाएको छ, जसले अब इजरायलका लागि भने तेहरान विरुद्ध आक्रामक हुनुभन्दा अघि सोच्नुपर्ने भएको छ। इरानले आफ्नो खास सहयोगी चीनबाट सर्फेस टु एयर मिसाइल ब्याट्रीहरू प्राप्त गरेको छ। सर्फेस टु एयर मिसाइललाई जमिन वा समुद्रबाट पनि लन्च गर्न सकिन्छ। यसले लडाकु विमान र मिसाइलहरू जस्ता हवाई खतराहरूबाट बचाउन सक्छ। मिडल इस्ट आईको रिपोर्टका अनुसार इरानले हालै चीनबाट सतहदेखि हावामा मार हान्ने खालका मिसाइल ब्याट्री हासिल गरेको छ। इरान र अमेरिकाका साथ भएको युद्धपछि आफ्नो रक्षा क्षमताहरूलाई बलियो बनाउने काम भइरहेको इरान सरकार र सेनाले पनि यो सम्झौता तेलका बदलामा गरेको हो। चीनले यसअघि पाकिस्तानलाई आफ्नो HQ-9 र HQ-16 air defence system दिएको थियो। इजिप्टसँग पनि चीनको HQ-9 प्रणाली छ। चीनको दावी छ कि HQ-9B को रडार निकै नै आधुनिक छ र यसको रेन्ज 125 किलोमिटरसम्म छ। चीनले रुसी S-300 को प्रविधिमा आधारित भएर यसको विकास गरेको हो। इरानलाई पनि चीनले यो सिस्टम दिन लागेको चर्चा भइरहेको छ। रिपोर्टका अनुसार यसअघि चीनबाट इरानलाई सतहदेखि हावामा मार हान्ने मिसाइलहरूको डेलिभरी 24 जुनमा भएको थियो। यो सिस्टम इरान र इजरायल बीच युद्धविराम लगत्तै तेहरान पुगेको हो। एक अरब अधिकारीले दावी गरेका छन् कि अमेरिकालाई तेहरानको यो डिलबारे जानकारी थियो। यद्यपि अधिकारीहरूले इरानलाई चीनले कति मिसाइल दिएको छ भन्ने बारे बताएका छैनन्। अहिलेसम्म इरानसँग रुसको S-300 air defence system भएको दावी गरिएको थियो, तर इजरायलका हमलाहरूलाई यो सिस्टमले रोक्न सकेको थिएन। यता गाजामा अब के हुन्छ यो प्रश्न पनि अहिले उठिरहेको छ, किनभने बेन्जामिन नेतन्याहु अमेरिका जाँदै गर्दा उनले ट्रम्पसँग युद्धविरामका लागि कुरा गर्ने ठानिएको थियो। ट्रम्पले पनि अब केही दिनभित्रै गाजामा युद्धविराम हुने दावी गरेका थिए। यसका लागि कतारमा फेरि वार्ता सुरु भएको थियो। सो वार्तामा परिणाम दिन नसकिरहेका बेला नेतन्याहु पनि अमेरिका पुगे, तर अहिलेसम्म उनीहरूबीच युद्धविराम हुने भन्ने कुरा।
सहमति जुटेको बाहिर आएको छैन। अर्कातर्फ इजरायलमा पनि अब हमाससँग कुनै वार्ता नगर्न भन्दै माग उठिरहेको छ। यसबीच ट्रम्प र नेतन्याहु बीच एक खतरनाक योजनामा पनि चर्चा भएको खबर आइरहेको छ, जसमा उनीहरूले गाजामा मानिसहरूलाई छिमेकी देशमा सिफ्ट गर्ने कुरा गरेको पनि आशंका गरिएको छ। ट्रम्पले पहिलादेखि नै गाजाका मानिसहरूलाई इजिप्ट, लेबनान जस्ता छिमेकी देशहरूमा विस्थापित गर्ने कुरा गरेका थिए। उनले गाजालाई अमेरिकाले पुनर्निर्माण गर्ने सम्मको योजना सुनाएका थिए, तर यस्तो गर्न हमास र अन्य इस्लामिक देशहरूले अस्वीकार गर्दै विरोध समेत गरेका छन्। यद्यपि ट्रम्प र नेतन्याहुले फेरि यसैमा चर्चा गरेको बताइएको छ। र युद्धविरामका लागि भने केही कुरा पनि बाहिर आएको छैन, जबकि ट्रम्पले कैयौं दिनदेखि दोहोऱ्याइरहेका थिए कि हमासका साथ 60 दिनको युद्धविरामका लागि मन्थन चलिरहेको छ। तर त्यसको उल्टो दृश्यहरू देखिएको छ। यस्तोमा गाजालाई लिएर किन पनि चिन्ता बढेको छ भने इजरायलले यहाँ लगातार हमला तीव्र पारेको छ। वेस्ट ब्याङ्कमा समेत हमला तीव्र पारेको छ। सोमबार मात्रै 60 प्यालेस्टाइनीहरूको मृत्यु भएको थियो। यसको अलावा यमनका हुतीमाथि पनि इजरायलले नयाँ फायर खोलेको छ। यस्तोमा अब गाजामा के हुन्छ भन्ने अनुमान लगाउन पनि गाह्रो छ। इजरायलका गृहमन्त्रीले पनि नेतन्याहुसँग हमासका साथ वार्ता नगर्न माग गरेका छन्। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।